युएई, कतार, साउदी, साइप्रस र बहराइन यी चारवटा देशहरूबाट केही डिमान्डहरू नेपालका विभिन्न मेन पावरहरूमा आएको जानकारी प्राप्त भएको छ। पत्रपत्रिकामा प्रकाशित भएका यी डिमान्डहरूको विषयमा आज म चर्चा परिचर्चा गर्न गइरहेको छु। सुरुदेखि अन्तिमसम्म यो भिडियो हेर्नुहोला र त्यो डिमान्ड कहाँ आएको छ, कसरी सम्पर्क गर्ने, के के चाहिन्छ, तलब कति हुन्छ, सम्पूर्ण जानकारी आजको भिडियोमा समेट्न गइरहेको छु। नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ प्रवास टेलिभिजन, वैदेशिक रोजगारसँग सम्बन्धित A to Z जानकारी दिने एकमात्र युट्युब च्यानल प्रवास टिभी। च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। छेउमा घन्टी छ, घन्टी दबाउनुहोला। त्यसैगरी अलमा पनि क्लिक गर्नुपर्छ। यदि तपाईले सब्सक्राइब गर्नु भएन भने मैले अपलोड गर्ने हरेक भिडियोहरू मिस गर्नुहुन्छ। त्यसैगरी बेल आइकन दबाउने र अलमा क्लिक गर्ने पनि तपाईको कर्तव्य हुन आउँछ। आदरणीय साथीहरू, अब म विषयवस्तुतिर प्रवेश गर्न चाहन्छु। धेरै लम्बाइ चौडाइ कुराकानी गर्दिनँ। मैले भन्नै बिर्सेँ एउटा कुरा साथीहरू, एउटा लाइक चाहिँ गरिहाल्नुहोस् है यो भिडियोलाई, किनकि तपाईँको एउटा लाइकले जुन हामीले मेहनत गरेर भिडियो बनाइरहेका हुन्छौँ हामीलाई चाहिँ एकदमै ऊर्जा मिल्छ, अझ नयाँ नयाँ जानकारी दिनको लागि हौसला प्रदान हुन्छ। तपाईँहरूको माया ममताले आज हामी 13,000 मेम्बर बनेका छौँ यो प्रवास टिभीमा। 13,000 मेम्बर एउटा ठुलै कम्युनिटी हो जस्तो लाग्छ मलाई। अब तपाईँ हामी सबैजना मिलेर यो युट्युब च्यानललाई नम्बर 1 बैदेशिक रोजगार सम्बन्धी नम्बर 1 युट्युब च्यानल बनाऊ र संसारभरिका नेपालीहरूलाई जोड्ने हाम्रो जुन अभियान छ यो अभियानमा साथ दिनुहोला। साथीहरू, तपाईहरूलाई थाहा छ कि छैन, कतारको डिमान्डको विषयमा केही समय अगाडि मैले अपलोड गरेको थिएँ एउटा भिडियो, सायद त्यसको जुन अन्तर्वार्ता भइरहेको होला र अन्य मेन पावरहरूमा पनि डिमान्ड आउने क्रम जारी छ भन्ने सुन्नमा आएको छ। अन्तर्वार्ता तयारी कक्षा लिन चाहनुहुन्छ भने प्लिज यो नम्बरमा वाट्सएप गर्नुहोला, किनकि हामी कतार प्रहरीसँग सम्बन्धित विभिन्न क्वेसन एन्सरहरू तपाईलाई सिकाउँछौँ। त्यसको लागि अलिकति पैसा पेमेन्ट गर्नुपर्छ तपाईले, त्यो पेड कोर्स हुनेछ। त्यसैगरी इजरायलसँग सम्बन्धित जुन अब परीक्षा आउँदैछ त्यो परीक्षासँग सम्बन्धित भिडियोहरू पनि हामी तपाईलाई उपलब्ध गराउँछौँ। त्यसको लागि पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने please WhatsApp me right now. साथीहरू, लागौँ अब नयाँ डिमान्डतर्फ। साथीहरू, यो स्क्रिनमा हेर्नुहोस् त, क्लिनिङ वर्कर भनेर चाहिँ धेरैभन्दा धेरै 550 जना पुरुष र 500 जना महिलाको डिमान्ड आएको छ। यो डिमान्ड चाहिँ तपाईको Al Saadiyat maintenance and cleaning establishment UAE सहरबाट नेपालमा गएको डिमान्ड हो। तलब रहेको छ साथीहरू 1000 दिरहम, 1000 को जुन 31,750 नेपाली हुन आउँछ। गडबड हुन्छ नै बेला बेलामा, रेटमा फरक हुन्छ। खाने सुविधा पनि छ, बस्ने सुविधा पनि छ। यसको मतलब कम्पनीको एउटा क्याम्प हुन्छ होला सायद। प्लिज मेन पावरमा गएर बुझ्नुहोला। करार अवधि 10 वर्षको हुन्छ र यो मेन पावरको जुन विज्ञापनमा भनिए अनुसार 10,000 भन्दा तपाईले तिर्नु पर्दैन, फ्री भिसा फ्री टिकट हो। अब बाँकी पैसा तिरेर चाहिँ नजानुहोला, तलब धेरै छैन, एकदमै थोरै न्यून कमाइ हो यो। अब क्लिनिङ वर्करको लागि साथीहरू दुबईमा कस्तो छ यो विषयमा अब अर्को भिडियोमा छलफल गरौँला, तैपनि तपाईलाई जानकारी गराउँ। यो एउटा कन्ट्र्याक्टिङ कम्पनी हुनसक्छ, यसले विभिन्न चाहिँ युएका कम्पनीहरूमा चाहिँ तपाईलाई क्लिनिङ गर्नको लागि, सरसफाइ गर्नको लागि चाहिँ खटाउँछ। त्यही अनुसारले कम्पनीले तपाईलाई पारिश्रमिक छुट्याउँछ है। र यहाँ 8 घन्टा काम भनिएको छ। अब बाँकी एक्स्ट्रा काम गर्नुभयो भने ओभरटाइम हुनसक्छ। यहाँ चाहिँ कम्पनीको नियम अनुसार भनिएको छ। प्लिज कन्ट्र्याक्ट पेपरमा राम्रोसँग हेरेर साइन गर्नुहोला र मेन पावरमा गएर बुझ्नुहोला। अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँमा यानि कि 2078 साल भदौ 26 र 27 गते हुँदैछ। अब इङ्ग्लिस मिति पनि भनिदिन्छु, सेप्टेम्बर 11 र 12 2021मा। कहाँ सम्पर्क राख्ने त साथीहरू, यो क्लिनिङ वर्करको लागि MB human resources private limited Vasundhara काठमाडौँमा रहेको छ। त्यहाँको नम्बर मैले यो स्क्रिनमा देखाइरहेको छु। साथीहरू, यो भिडियो राम्रोसँग हेर्नुहोला। यही नम्बर हो मसँग भएको, अरू नम्बर मसँग हुँदैन। यो मेन पावरसँग मेरो कन्ट्याक्ट पनि छैन। पत्र पत्रिकामा प्रकाशित भएको विज्ञापनलाई भिडियो बनाएर मैले जानकारी गराउने हो। यानि कि धेरै ग्रामीण भेगमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जो मेन पावरमा धाउन सक्नुहुन्न, कोभिड-19 को सङ्क्रमणमा छौँ हामी, विभिन्न समस्याले गर्दा तपाईँ हिँडडुल गर्न सक्नुहुन्न भने तपाईँलाई एउटा सूचना दिउँ भनेर मैले यो जानकारी गराएको हो। अब त्यसै गरी अन्य डिमान्डतर्फ लागौँ हामी र कतार, साउदी, साइप्रस र बहराइन देशबाट पनि विभिन्न डिमान्डहरू आएका छन्। यो डिमान्डको पनि तपाईँलाई मैले यो स्क्रिनमा देखाइरहेको छु। साथीहरू, अब अपारियल कतार ओइल भनेर एउटा कम्पनी छ, कतारका लागि हो यो डिमान्ड। यो डिमान्डमा चाहिँ तपाईँको अब जेनरल क्लिन वर्कर छ, बेलम्यान छ, लेबर छ, salesman, foreman, driver, cashier, business executive, त्यसै गरी जेनरल प्रोडक्ट वर्कर भनेर चाहिँ मागेको छ। र यसको सबैको कतारी रियाल चाहिँ 1000 दिराम छ। तर यहाँ साथीहरू सेल्सम्यानको चाहिँ 1300 छ, फोरम्यानको 2500 कतारी रियाल छ, ड्राइभरको 1400 छ, क्यासियरको 1300 छ, बिजनेस एक्जिक्युटिभको चाहिँ तपाईँको स्यालेरी अलिकति हाई छ 2500 कतारी रियाल। त्यसै गरी प्रोडक्सन वर्करको 1000 है। नेपालीमा क्यालकुलेसन गर्नुहोला आफैले, कन्भर्ट गर्न सकिहालिन्छ। अब रेट कति छ भनेर तपाईँलाई मैले अगाडिको भिडियोमा सिकाइसकेको छु, how to check exchange rate from foreign country भनेर अगाडिको भिडियो हेरिदिनु होला। त्यसै गरी काम गर्ने समय 8 घन्टा, ओभरटाइम हुन नि सक्छ नहुन नि सक्छ, ओभरटाइमको भर नपर्नु हुँदैन, हामीले कम्पनीले दिन नि सक्छ नदिन नि सक्छ। र 6 दिन काम गर्नुपर्छ, एक दिन छुट्टी हुन्छ। र अब खाना सुविधा छ, बस्न सुविधा छ। त्यसै गरी 2 वर्षको लागि तपाईँहरू जाने हो साथीहरू है। यो एउटा भयो। यो मेन पावर चाहिँ link international placement services private limited, मैले यहाँ स्क्रिनमा देखाइरहेको छु। यो नम्बरमा सम्पर्क गरेर तपाईँले बुझ्नुहोला। मसँग भएको यति हो है। अब मेन पावरले फोन उठाउँदैन, यसको लोकेसन कहाँ होला चाहिँ मैले सम्पर्क राख्न सकिनँ, सरी, मैले केही पनि गर्न सक्दिनँ। मसँग भएको इन्फर्मेसन यति हो। योभन्दा बढी इन्फर्मेसन तपाईँले आफैले भिजिट गरेर बुझेर अनुसन्धान गरेर जानुपर्ने हुन्छ। तपाईँहरूलाई मैले एउटा बाटो देखाइदिने मात्रै हो। त्यसै गरी अर्को एउटा डिमान्ड छ तपाईँको रेड लिङ्क्स कन्स्ट्रक्सन कम्पनी भनेर लेखिएको छ। यो पनि कतारका लागि डिमान्ड हो। लेबर र पेन्टरको लागि आएको छ। 58 जना पुरुष, पेन्टर 9 जना मागेको छ। स्यालेरी तपाईँको लेबरको लागि 1000 कतारी रियाल र पेन्टरको लागि 1100 कतारी रियाल छ। खाना सुविधा छ, बस्न सुविधा छ, 2 वर्षको लागि जाने हो। यो पनि कतारका लागि आएको डिमान्ड हो। यसका लागि पनि लिङ्क इन्टरनेसनलले नै डिमान्ड लागेको हो। लिङ्क इन्टरनेसनल मेन पावरमा सम्पर्क राख्नुहोला। त्यसै गरी नेक्स्ट डिमान्डतर्फ लागौँ। New design contracting and transport will भनेर चाहिँ यो दोहाबाट एउटा अर्को डिमान्ड आएको छ। ड्राइभरको लागि 1700 तलब छ, पेन्टरको लागि 1200, कार्पेन्टरको लागि 1200 र त्यसै गरी ग्याप्सुम टेक्निसियनको 1200 तलब छ। यसमा नि खाना सुविधा छ, बस्न सुविधा छ है त। त्यसै गरी ग्लोबल कन्ट्र्याक्टिङ एन्ड ट्रान्सपोर्ट भनेर अर्को एउटा डिमान्ड आएको छ। यो पुनः विज्ञापन भएको हो साथीहरू, यो पुनः प्रकाशित गरिएको विज्ञापन हो। यो विज्ञापन पुरानो भयो भनेर मेन पावरले पनि भन्न सक्नुहुन्छ, मैले जानकारी गराएको हो, बाँकी आफै बुझ्नुहोला। सुपरभाइजरको लागि 2 जना, पेन्टरको लागि 10 जना, त्यसै गरी ब्ल्याक स्मिथको लागि 10 जना, AC mechanic, carpenter, building worker, labour आदि कामदारहरूको माग भएको छ। स्यालेरी राम्रै देखिन्छ यसमा। सुपरभाइजरको 2500 छ, बाँकी सबैको तपाईँको 1100 छ है। साथीहरू हेर्नुहोला, 8 घन्टाको काम गर्नुपर्छ, खाना र बस्न सुविधा दुवै छ। अब फेरि अर्को दोहाको डिमान्डतर्फ लागौँ। इलेक्ट्रिक टेक भनेर अर्को एउटा विज्ञापन प्रकाशित भएको छ, 30 जना मागेको छ। यो पनि पुनः प्रकाशित विज्ञापन हो, 2 वर्षको लागि तपाईँलाई लगिनेछ है त। ओभरटाइम चाहिँ कम्पनीको नियमअनुसार हुन्छ भनेको छ। त्यसै गरी साथीहरू अर्को एउटा अल खोबर सहरबाट चाहिँ जाल इन्टरनेसनल कम्पनी लिमिटेडले अर्को एउटा विज्ञापन ल्याएको छ। यो साउदी देशका लागि रहेको छ साथीहरू। जाल इन्टरनेसनल कम्पनी लिमिटेडबाट आएको विज्ञापन हो यो। कामदारको पद जेनरल लेबर 40 जना मागेको छ, ड्राइभर 60 जना मागेको छ है। यसमा चाहिँ तपाईँको साउदी रियाल 1000 जेनरल लेबरको, ड्राइभरको लागि 1800 साउदी रियाल स्यालेरी तोकेको छ। खाना र बस्न सुविधा पनि रहेको छ, 2 वर्ष लाग्छ। साथीहरू अब अर्को एउटा विज्ञापन छ यो। तपाईको मेरो विचारमा यो विज्ञापन भएको हुनुपर्छ। यो निकोसिया यानि कि साइप्रस देशबाट आएको विज्ञापन हो यो। कामदारको पद डोमेस्टिक वर्कर, 20 जना महिलाको माग रहेको छ। स्यालेरी 309 युरो, नेपालीमा कन्भर्ट गर्दा 42,747 हुन आउँछ। खाना र बस्न सुविधा छ। 2 वर्षको लागि तपाईलाई लाने हो साथीहरू। यानि कि साइप्रस देशको विषयमा मैले अगाडिको एउटा भिडियो पनि बनाएको छु, कम्प्लिट भिडियो हेर्नुहोला यो साइप्रसको लागि है त साथीहरू। त्यसैगरी अर्को एउटा बहराइनबाट अर्को एउटा डिमान्ड आएको छ, अल मोइद कन्ट्राक्टिङ ग्रुप बहराइनबाट यो पुनः प्रकाशित विज्ञापन हो। एलटी नम्बर छ। तपाईले यो जुन LT number 240486 यो चाहिँ बैदेशिक रोजगार विभागको वेबसाइटमा गएर चेक गर्नुभयो भने फेक हो कि के हो यो सबै पत्ता लगाउन सक्नुहुन्छ। प्लिज चेक गर्नुहोला। र बहराइनबाट आएको डिमान्ड सेक्युरिटी गार्ड 100 जना, क्लिनर 100 जना मागिएको छ। खाना सुविधा र बस्न सुविधा छ। र यानि कि स्यालेरी सेक्युरिटी गार्डको 120 बहराइनी दिनार, क्लिनरको लागि 100 बहराइनी दिनार तोकिएको छ साथीहरू है त। यो सबैको लागि अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँमा 2078 भदौ 28 गते यानि कि 13 सेप्टेम्बर 2021 मा हुँदैछ। 13 सेप्टेम्बर, अब 4-5 दिन बाँकी छ। साथीहरू तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने मेन पावरमा कन्ट्याक्ट राख्नुहोला। Link international placement private limited यानि कि प्रयास नगर सामाखुसी काठमाडौँमा रहेको छ। यो मेन पावरको नम्बर मैले यो स्क्रिनमा देखाइरहेको छु। यहाँ सम्पर्क राखेर तपाईहरूले यी देशहरूमा जान चाहनुहुन्छ भने प्रोसेस अगाडि बढाउनुहोला, बुझ्नुहोला साथीहरू। मसँग भएको इन्फर्मेसन यति नै हो, यहाँभन्दा बढी इन्फर्मेसन मसँग छैन। प्लिज मलाई अब त्यो कमेन्टमा चाहिँ मेन पावरले फोन उठाएन के गर्ने भनेर क्वेसन सोध्नुहुन्छ भने sorry, I can not do anything for you guys है। सो जाँदा जाँदै यो सम्पूर्ण डिमान्डको विषयमा अन्य जानकारी चाहिएमा मेन पावर भिजिट गर्नका लागि अनुरोध गरेँ। त्यसैगरी कतार प्रहरीसँग सम्बन्धित अनलाइन कोर्स लिन चाहनुहुन्छ भने यानि कि इन्टरभ्यू प्रिपेरेसन क्लास लिन चाहनुहुन्छ भने यो नम्बरमा सम्पर्क गर्नुहोला। इजरायल नर्सिङ केयरसँग सम्बन्धित मोडेल क्वेसन एन्ड आन्सरहरूको अनलाइन कोर्स लिन चाहनुहुन्छ भने नै यो नम्बरमा तपाईले कन्ट्याक्ट राख्न हुनका लागि हार्दिक अनुरोध गर्दै आजको यो छोटो मिठो जानकारीबाट प्रवास टेलिभिजनका सम्पूर्ण युनिट बिदा चाहन्छ। जय नेपाल। जहाँ जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला, आफ्नो ख्याल राख्नुहोला। Bye bye.